आदरणीय दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। यहाँ चाहिँ हाम्रो बुटवलवासी थापा मगर हुनुहुन्छ। नाम चाहिँ के भयो भाइको?
हरि थापा।
आजको फ्राइडेको दिन घुमघाम छ। हाम्रो पिताम्बर आचार्य पोखरेली भाइ कतारमा एकदम चर्चित व्यक्ति।
ए दारी काट्या छैन।
अनि यता हाम्रो सिताराम भाइ
पुरै भिडियो बनाउन थालिहाल्नु भयो।
पनि हुनुहुन्छ। यहाँ हामी भिडियो बनाउने यसो सम्झाउनको लागि हामी कतार एसियन सिटीको प्राङ्गणमा छौँ, घुम्दैछौँ, ग्रान्ड मलतिर जाँदैछौँ है मित्रहरू।
ल ल ल ल।
आज पाँचौँ हप्ता यो महिनाको लास्ट अन्तिम दिन पनि हो, 31 तारिक जनवरी 31। अब के सन्देश छ? साउदीतिर हाम्रो साथीहरू प्रशस्तै धेरैजना हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ यो भिडियो। सिताराम भाइले के सन्देश छ?
सन्देश साथीहरूलाई चाहिँ अब के सन्देश भन्नु र, चिसो छ, चिसोबाट सुरक्षित रहनु होला, सुरक्षित रहेर काम गर्नु होला
यहाँ पनि चिसै चिसै छ। हजुर, यहाँभन्दा झन् उहाँको साइडमा धेरै चिसो छ अरे, साउदीको साइडमा।
भन्ने चाहिँ मेरो चाहिँ भनाइ म व्यक्त गर्दछु।
हजुर, यहाँ रमेश भाइहरू पनि जानेवाला छन्। अरू के अरे, रमेश अहिले नेपालमै हुनुहुन्छ, उहाँ मोरङमै। अनि राजकुमारले पनि यो भिडियो हेरिरहन्छ उता रुकुम रोल्पाबाट, उहाँले हेरिरहनु भएको छ।
रमेशहरूको जाने कुरा भएको छ,
पूर्ण गुरुङ।
पूर्ण गुरुङ, कुकु गुरुङ हुनुहुन्छ साथीहरू। हाम्रो पिताम्बर भाइले दाढी काट्नु पनि भ्याएको छैन, आज काट्ने होला सायद, हो कि नकाट्ने?
अहिले काट्ने दिउँसो 2 बजे।
किन अहिले बिहान काट्दा हुँदैन?
2 बजेको शुभ साइड छ।
अब अहिले त भयो, सुत उठ्ने बित्तिकै त हिँडियो, कसरी दारी काट्न भ्याइयो? अहिले दिउँसो बनबस्तले काट्ने हो नि छुट्टीको दिनमा।
ल ल ल, आज अफर छ भने दाढी काट्छु, म पनि काट्छु है, अफरमा मात्रै काट्छु म त।
ल ल ल। र सिताराम दाजुले पनि काट्नु भयो, अहिले पछि काट्ने हो।
ए उहाँको दाढी कपाल कालै, दाढी सेतै छ। कपाल चाहिँ अलिक ढिलो पलाएको, तर दाढी छिट्टै के अरे दाढीभन्दा कपाल पहिले पलाएको, तर उहाँको दाढी चाहिँ अलिक फुलिसक्यो,
कपाल चाहिँ कालै छ,
कपाल कालै छ। अनि यो भाइको पनि भन्नु चाहिँ नमिल्ने, किन यस्तो, यहाँको वातावरण त्यस्तो हो कि। मित्रहरू, ग्रान्ड मल आउन आँटेको छ है साथीहरू।
हावा धेरै छ,
आहा, हावा आज कतारको हावा एकदम मजाको छ है, मजाको छ, शीतल छ। यस्तो हावा चाहिँ पछि गर्मीमा पाइँदैन, अहिले बेसरी खाइराख्ने छाती खुला गरेर। यो कसो हौ, अलिक घाम ब्याकग्राउन्डमा परेकोले अलिक कालो कालो होला, अहिले चाहिँ राम्रो आउँछ।
त्यसै हो।
यो चाहिँ हाम्रो क्याम्प है साथीहरू, एसियन सिटी प्राङ्गण। अरू दूर दराजबाट हेर्नुहुने America, UK, London, Korea, China, India, हरेक देशबाट चाहिँ हेर्नुहुने साथीहरूले यहाँ निहाल दिनुहोला, प्रतिक्रिया दिनुहोला। अब हामी उता गएपछि फेरि भिडियो बनाउने छौँ। प्लाजातिर जाँदैछौँ हामी, एसियन सिटी प्लाजा मार्केटतिर जाँदैछौँ है साथीहरू। हो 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 हो, हामी ठ्याक्कै अहिले प्लाजामा आइपुगेको छौँ। प्लाजा एसियन सिटीको अगाडि प्लाजा सिटीमा आइपुग्यौँ है मित्रहरू। हाम्रो मिठो कुराकानी हुँदैछ बसमा। अब हामी गन्तव्यमा आइपुगेछौँ। अब केन्स मार्केटबाट सुरु हुन्छ है हाम्रो साथीहरू यहाँको भ्रमण चाहिँ। ल है, यहाँ हजुर सोनाम लसरको भाइहरू हुँदै रहेछन् यहाँ। अब यहाँ यो प्राङ्गणमा चाहिँ धेरै नेपाली दाजुभाइहरू आउँदैछन्। कार्यक्रम रहेछ आज यो फ्राइडेको दिन। हावा पनि निकै मजाले चलिरहेछ है। बयरको रुख हो यहाँ, ढुकुरको गुणहरू धेरै रहेछ यो माथि।
पाँच समातेको यता भिडियो
पिताम्बर भाइले यहाँ यो चाहिँ ठुलो खालको बयरको बोट है साथीहरू।
बाहिर खोज्दैछ भने।
यो प्लाजा सिनेमा हलको अगाडि छ यो प्राङ्गणमा। आहा, कस्तो झ्याम्मै परेको छ यहाँ, शीतल पनि छ। ल हेर्नुहोस्, ढुकुरको गुण बच्चा काट्दैछ यहाँ, थुप्रो रहेछ त।
पथारा बसिरहेको छ।
खै फलेको छैन, फल्नु पर्ने हो तर यो भाले पऱ्यो क्या। आहा, प्लाजा मल यस्तो छ है, प्लाजा सिटी मार्केटै मार्केट छ। हाम्रो साथीहरू घुमघाममा छन्। अब केही छिनमा धेरै मान्छेहरूको यहाँ आगमन हुन्छ। आदरणीय दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। यहाँ चाहिँ हाम्रो बुटवलवासी थापा मगर हुनुहुन्छ। नाम चाहिँ के भयो भाइको?
हरि थापा।
हरि थापा मगर हुनुहुन्छ बुटवलबाट होइन। यहाँ कतारमा एभरेस्ट कम्पनीमा 2 वर्षदेखि यता कार्यरत हुनुहुन्छ, छुट्टी गएर आउनुभएको चाहिँ हामी एसियन सिटीको प्राङ्गणमा चाहिँ बाहिर बसेर भलाकुसारी गर्दैछौँ। आज न्यानो न्यानो हल्का हावा चिसो चिसो पनि छ, बिहानै धेरै चिसो थियो, मैले ज्याकेट लगाएको छु दरै। अनि भाइ कस्तो लाग्दैछ कतार?
एकदम सही छ सरकार।
सही छैन? ठिकै छ नि। पहिले तपाईँ साउदी जानुभएको रहेछ होइन?
म गल्फमा नै साउदी कतारमै भयो क्या।
फर्स्टचोटि साउदी हो?
फर्स्टचोटि कुवेत हो नि।
ए कुवेत। त्यो पछि कुवेत कति वर्ष काम गर्नुभयो?
कुवेत भयो होला लगभग लगभग 4 वर्ष जति बसेँ क्या।
ए अनि के हो कम्पनीमा?
कम्पनी होइन, घरमा।
घरमा। अनि अस्ति कुरा गरेको चाहिँ कुवेत कि साउदीको कुरा गरेको घरमा?
साउदी पनि त्यही घरमै हो क्या।
ए कस्तो साउदी र कुवेतमा कति फरक के छ यहाँको रहनसहन?
साउदी र कुवेतमा अब कुवेत भनेको अब अलिक खानपिन यसै यसै देश हो। अब साउदी भनेको अब अलिकति भित्रै भित्र गुपचुपमा।
गुपचुपमा है। अनि घरमा काम गर्नुपर्छ धेरै जसो त खद्दामा भन्दछन्, लेडिजहरूलाई लान्छ होइन, घरेलु कामदारको लागि हाउस वाइफ भन्छ होइन, केयर गिभर पनि भन्छ।
खद्दामा।
अनि कस्तो त्यहाँ अनि राम्रै हुन्छ पुरुषहरूलाई महिलाहरूलाई?
अब त्यो त अब घर अनुसार हो।
घर अनुसार है,
कोही मालिक।
मालिक राम्रो हो भने राम्रै हुन्छ। ए खानपिन अब राम्रै हुन्छ नि होइन?
खानपिन त जो तिनीहरूले खाने त्यही हो।
अरबी खाना त्यही हो, जुठो पार्दैन नि, एउटै थालमा खान्छन् है?
त्यो त बाहिर जस्तो पार्टी सार्टी हुन्छ नि, त्यस्तोमा हो।
ए त्यस्तोमा? ए अँ अँ ए अच्छा, राम्रै त्यहाँको संस्कार संस्कृति राम्रै लाग्यो होला नि होइन?
अब घरमा त अब एक छुट्टा छुट्टै हो। मलाई त सही लागेको र
सही लाग्यो है। साउदीमा चाहिँ कति वर्ष बस्नुभयो त्यहाँ एउटै घरमा?
साउदी पनि 5 साल बसेर आएको,
5 साल लगातार कि छुट्टी गएर आउनु?
छुट्टी गरेर आएको।
ए यहाँको मालिक मालिक नै राम्रै थिए
लगातार त कहाँ। एकदम।
जाति है? परिवार त ठुलै हुन्छ भन्छ नि।
परिवार त अब एउटा दिदीको लगभग लगभग 30वटा बच्चा हुन्छ कि
आमामामा है, डरै थुप्रै हुँदछ बच्चाहरू त।
अझै पनि सक्छन्।
परिनियोजन गर्ने चलन छैन है।
मेरै
अच्छा, गिफ्ट पनि दिन्छ अरे त घर आउने बेला, यसो टिप्सहरू दिन्छ अरे खुसी भयो भने है।
कुवेतको साउले चाहिँ दिएको थियो, 2 तोला सुन दिएको थियो।
ए 2 तोला छन् है। अहिले त लगभग त 2.5-3 लाख जस्तो, पहिले त सस्तै थियो अहिले होइन।
पहिला त कति थियो र त्यो 90 रुपियाँ कि 80 रुपियाँ केजी थियो।
ए साउदी अलिक फ्री हो कि कुवेत फ्री हो? कुवेत फ्री है, कतार जस्तै हो?
कतार त त्योभन्दा अझै धेरै हो कि यो कतारभन्दा त।
ए
अब उहाँ अब कुवेतमा छान फ्री लाउँछ, लेडिजले गाडी चलाउने लाउँछ।
अँ अँ ए साउदीमा पनि सुरु भयो अरे त गाडी चलाउनु।
अब यहाँ साउदीमा अहिले चाहिँ सुरु भयो होला, पहिला थिएन।
ए साउदी कुन ठाउँमा बस्नुभयो?
म रियाद बसेको।
रियादमा। अनि घरमा भाषा कुन चल्छ त्यहाँ, अरबी नै पुरै?
अरबी हो नि टोटली कुवेत।
ए ल, धेरै अनुभव गर्नुभएको छ रियादमा, कुवेतमा, कुवेतको पनि राजधानीमै होला है?
नै कुवेतकोमा उसमा ग्रिन फार्ममा।
Green farm. ए साउदीको चाहिँ राजधानीमै। अनि अहिले तेस्रो पटक कतारमा हुनुहुन्छ।
साउदीको चाहिँ तेस्रो पटक कतार।
तेस्रो पटक, अब यही नै अब लास्ट होला विदेश त झन्डै होइन।
अब लास्ट हो अब।
ल ल भाइ, देश विदेश गल्फ पुरै खानुभएको छ। अब हामी करोडपति भन्दा पनि माथि अरबपति, अरबमा छौँ नि होइन, अरबपति।
अरबपतिमा
छोराछोरीको बाउ नै होला, श्रीमतीको पति नै भएपछि अरबपति हो नि हामी है, त्यतिमै ढुक्क हुनु पऱ्यो।
अरबपति नै हो।
अब हाम्रो हात गोडा सही सलामत छ, आँखा सबै राम्रै छ, अङ्गहरू होइन ठिक। अब काम चाहिँ हाम्रो स्टिलको काम हो, कडा छ होइन, साइटमा हाम्रो फ्याक्ट्रीमा। ल जोगेर काम गर्नु होला, त्यही हो।
हस् हस् हस्,
गाउँघरमा के सन्देश दिनु छ साथीभाइहरूलाई? यो देश प्रदेशको युट्युब चौतारी च्यानल है
एकदम हस् हस्।
बाट हाम्रो भाइसँग कुरा गरियो। आज फ्राइडेको दिन छुट्टी, नाइट ड्युटी हो भरेबाट?
भरेबाट नाइट ड्युटी हो,
ल ल, भोलिबाट कि भरेबाट हो?
भोलिबाट।
भोलिबाट। ल
आज त अफ बिदा भयो नि।
हस्, ल धन्यवाद भाइ।
हस्। हस्।
ल।